नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। गुल्मीका अधिकांश विद्यालयको दशैं बिदामा कटौती, फुलपातीदेखि मात्र बिदा हुने शिक्षा शाखा प्रमुख गेवालीको भनाई। 65औं प्रहरी दिवस जिल्ला प्रहरी कार्यालय गुल्मीले पनि मनायो। जनताको सुरक्षार्थ खट्न आग्रह। मासु व्यवसायी सङ्घ गुल्मीद्वारा दशैंको मुखैमा मासुको भाउ हेरफेर, तोकिएको मूल्य कार्यान्वयन नगर्ने जो कसैलाई पनि कारबाही गरिने। र गम्भीर प्रकृतिका अपराधमा मिलापत्र नगराउन सरकारद्वारा पालिकालाई निर्देशन, गम्भीर प्रकारका कसुर भई न्यायिक कारबाहीमा सहयोग गर्न अपिल।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाई, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाई हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज दशैं तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 4392 जनामा कोभिड-19 कोरोना संक्रमणको पुष्टि भएको छ।
संक्रमितको संख्या 2402 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4808 रहेको छ।
प्रदेशअनुसार प्रदेश 1मा 465, 2मा 153, बागमती प्रदेशमा 311, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1355, कर्णाली प्रदेशमा 515, सुदूरपश्चिम प्रदेशमा 1366। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 3522 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 88,040, प्रदेश 1बाट 7,627, प्रदेश 2 15,401, बागमती प्रदेश 27,213, गण्डकी प्रदेश 4,571, लुम्बिनी प्रदेशबाट 11,575, कर्णाली प्रदेशबाट 3,766, सुदूरपश्चिम प्रदेशबाट 7,887 जना। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.8% छ। उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, शुभेच्छुक सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1142 जना व्यक्तिले कल गर्नुभएको छ। त्यस्तै 98 512 55 837 र 55 839 नम्बरबाट काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितहरूको सेवा लिन सकिन्छ। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 32 जना, प्रदेश 2मा 13 जना, बागमती प्रदेशमा 170 जना, गण्डकी प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 54 जना, कर्णाली प्रदेशमा 18 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 315 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 9 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 58 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्।
65औं प्रहरी दिवस जिल्ला प्रहरी कार्यालय गुल्मीले पनि आफ्नो कार्यालयको प्राङ्गणमा मनाएको छ। हेरौँ एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय गुल्मीले 65औं प्रहरी दिवस कार्यालय प्राङ्गणमा मनाएको छ। आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफ्नो कर्तव्यप्रतिको अटल भक्तिलाई जीवन्त पार्ने, कर्तव्य पालनाको सिलसिलामा आफ्नो अमूल्य जीवन उत्सर्ग गरी वीरगति प्राप्त गर्न पुगेका नेपाली वीर अमर प्रहरीको स्मृतिको सम्झनामा र सम्मान स्वरूप शोक सलामी साथै मौन धारण पनि कार्यक्रममा गरिएको थियो। प्रहरी कार्य, अपराध अनुसन्धान तथा नियन्त्रण लगायत प्रहरी पेसाका विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कारद्वारा प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले सम्मान गर्नुभएको थियो। सम्मान हुनेमा प्रहरी नायक उपरीक्षक मोहनलाल अधिकारी, इस्मा गुल्मी, प्रहरी सहायक निरीक्षक केशवराज रेग्मी, चारपाला गुल्मी, प्रहरी हवलदार दीपक शाही, पूर्तिघाट गुल्मी, प्रहरी हवलदार जोशीराम रेगामी मगर, अर्खबाङ गुल्मी, प्रहरी जवान ज्योति गुरुङ, जिल्ला प्रहरी कार्यालय लगायतका प्रहरी कर्मचारीहरू सम्मानित भएका थिए। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले प्रहरी दिवसको अवसरमा सम्पूर्ण प्रहरीलाई शुभकामना दिनुभएको थियो। कोरोना भाइरसको महामारीको अवस्थामा नेपाल प्रहरीले गरेको कामको प्रशंसा गर्नुभएको थियो। सदैव जनताको सेवामा लागि पर्न पनि शर्माले आग्रह गर्नुभएको छ।
विपदको समयमा यहाँ बाढी, पहिरो, आगलागी लगायत विभिन्न र अहिले यो कोभिडको जुन कोभिड-19 को जुन अवस्था चाहिँ आयो नेपालमा, यो अवस्थामा पनि नेपाल प्रहरीको भूमिका अत्यन्त सराहनीय छ। ठाउँ ठाउँमा आउने मानिसहरूको चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर यातायात व्यवस्थापन, जिल्लाको चाहिँ लकडाउनलाई चाहिँ सुरक्षित गर्ने कुरादेखि लिएर आफू एउटा जोखिममा रहेर पनि अग्रपन्थीमा रहेर काम गर्ने नेपाल प्रहरीको योगदान निकै प्रशंसनीय छ र आगामी दिनमा पनि यसले यस जिल्लामा चाहिँ खेल्न सक्ने भूमिका आफ्नो सङ्गठनको मर्यादालाई उच्च राख्दै खेल्न सक्ने भूमिका चाहिँ अझ बढाउँदै जानेछ भन्ने विश्वास मैले लिएको छु।
मुलुकमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा आम नागरिकको जिम्मेवारीप्रति संवेदनशील रही भवन निर्माण गर्न आफ्नो बहुमूल्य जग्गा निशुल्क प्रदान गर्नुभएका जग्गादाता इस्मा गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष कलानिधि भण्डारीलाई सम्मान गर्नुभएको थियो।
इस्मा गाउँपालिकाका ज्येष्ठ पूर्व कर्मचारी प्रहरी हवलदार शिवबहादुर कुँवर छेत्री र पूर्व प्रहरी कर्मचारी प्रहरी हवलदार रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का धनबहादुर भलामीलाई सम्मान गरिएको थियो। प्रहरी नायक उपरीक्षक प्रवीणलाल श्रेष्ठले प्रहरी दिवसको अवसरमा प्रहरीहरूलाई जनताको सुरक्षाको लागि निष्पक्ष भई नेतृत्व गर्न निर्देशन दिनुभयो।
निर्भीक र दृढ रही व्यावसायिक निष्ठा र नैतिकताका साथ आफ्नो दायित्व निर्वाह गर्न म र मेरो मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यसै कार्यक्रम मार्फत निर्देशन दिन चाहन्छु।
कार्यक्रममा जिल्ला अदालतका श्रेष्ठदार भीमप्रसाद भूषाल, जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद शर्मा, सशस्त्र प्रहरी बल नेपाल 37 हेक्वा गुल्मका गुल्मपति अशोक कुमार लम्साल, जिल्ला कार्यालय गुल्मीका कार्यालय प्रमुख अनुसन्धान अधिकृत सञ्जय भण्डारी, नेपाली सेना वीरभद्रजङ गुल्म धागीथुम ब्यारेक गुल्मीका निमित्त गुल्मपति बाबुलाल जीसी, पत्रकार महासंघका अध्यक्ष नवराज भूषाल लगायतको उपस्थिति रहेको थियो। Ajay James, B television, Gulmi.
Gulmi जिल्लाका अधिकांश विद्यालयहरूले यसपालि बडा दशैंमा हुने बिदा कटौती गर्ने भएका छन्।
पुरानै नियम हो, एकाध बाहेक सामुदायिक विद्यालयमा घटस्थापनादेखि नै दशैं बिदा हुने, तर यसपटक कोभिड-19 को प्रभावसँगै हालै मात्र प्रत्यक्ष शिक्षण सिकाइ गरिरहेका विद्यालयहरू झट्टै बिदा गर्न हिचकिचाइरहेका छन्। शैक्षिक सत्रको करिब आधा समय पढाउन नपाए पनि सत्रको अन्त्य चैतमै गर्ने सरकारको निर्णयसँगै यतिबेला प्राय विद्यालय कोर्स तीव्र बनाउन दबावमा पनि छन्, जसले गर्दा सधैँझैँ घटस्थापनादेखि हुने गरेको दशैं बिदा गुल्मीमा घट्ने भएको छ। तर त्यस्तो बिदामा एकरूपता नभई स्थानीय तह अनुसार फरक फरक हुने स्थिति पनि छ। जिल्लाको रेसुङ्गा नगरपालिकाले घटस्थापनादेखि नभई फुलपातीदेखि दशैं बिदा गर्ने भएको छ। यसपालि कोभिडकै कारण वैकल्पिक विधि मार्फत शिक्षण सिकाइ प्रक्रिया निरन्तर गरिए पनि प्रत्यक्ष पढाइ हुन लागेको धेरै समय नभएकोले एक हप्ता बढाएर फुलपातीदेखि बिदा गर्ने निर्णय भएको शिक्षा शाखा प्रमुख विष्णु प्रसाद गेवालीले बताउनुभयो। उहाँका अनुसार षष्ठीसम्म उच्च सुरक्षा सावधानी सहित निरन्तर पठन पाठन हुनेछ। उता रुरुक्षेत्र गाउँपालिकाले पनि फुलपातीदेखि मात्रै बिदा गर्दैछ, तर आधिकारिक निर्णय भने हुन बाँकी नै छ। गाउँपालिकाका शिक्षा शाखा प्रमुख रामप्रसाद अधिकारीले यसबारे औपचारिक निर्णय भइ नसकेको भए पनि यसपालि घटस्थापनादेखि नै विद्यालय बन्द नहुने बताउनु भएको छ। यस्तै छत्रकोट गाउँपालिकाका शिक्षा शाखाले पनि फुलपातीदेखि नै दशैं बिदा गर्ने सोच बनाइरहेको छ। यस्तै सत्यौती गाउँपालिकाको शिक्षा शाखाले पनि फुलपातीदेखि नै दशैं बिदा गर्ने सोच बनाइरहेको छ। यसैगरी अन्य स्थानीय तहहरूले पनि सोही निर्णयको तयारीमा रहेको बुझिएको छ। वैशाखदेखि नयाँ शैक्षिक सत्र हुने भए तापनि यसपटक कोभिड प्रभावका कारण करिब एक महिना अघिदेखि मात्र विद्यालयमा प्रत्यक्ष पढाइ भइरहेको छ। त्यसअघि विभिन्न वैकल्पिक विधि मार्फत पठन पाठन गरिए पनि ती सबै ठाउँमा अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको प्रतिक्रिया पनि आएका छन्।
दशैंको मुखैमा मासुको मूल्य हेरफेर भएको छ। मासु व्यवसायी सङ्घ गुल्मीले मासुको दर रेटमा परिमार्जन गरेको हो।
मासु व्यवसायी संघ गुल्मीले मासुको दर रेट परिमार्जन गरेको हो। संघका अनुसार नयाँ मूल्य जिल्लाभर लागू हुनेछ। अब खसी बोकाको मिक्स मासुको मूल्य प्रति किलो 760 रुपियाँ पर्नेछ। ब्रोइलर कुखुराको मासुको भाव भने झन ओह्रालो लागेको छ। परिमार्जित मूल्य अनुसार अब ब्रोइलर कुखुराको मासु प्रति किलो 240 रुपियाँमा पाइनेछ। उपभोक्ताले अब जिउँदो माछालाई 400 रुपियाँ किलो खरिद गर्नुपर्नेछ भने डिफ्रिज गरेको माछाको भाव 350 रुपियाँ प्रति किलो कायम गरिएको छ। यसैगरी राँगापाडा र बङ्गुरको मासु 380 रुपियाँ प्रति किलो तोकिएको छ। मासु व्यवसायी संघ गुल्मीका अध्यक्ष पूर्णबहादुर श्रेष्ठ र सचिव पशुपति महतले जारी गरेको सूचनामा तोकिएको मूल्य कार्यान्वयन नगर्ने जो कसैलाई पनि सजाय गरिने उल्लेख गरिएको छ। प्रत्येक एकादशी र वर्जित गरिएको दिनमा मासु काट्न र बिक्री वितरण नगर्न समेत भनिएको छ। खसी बोकाको मासुको मूल्य बढ्दो क्रममा छ भने ब्रोइलर कुखुराको भाव झन्झन घट्दो अवस्थामा देखिएको छ।
बिन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन।
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा निमोनिया रोगले ग्रसित भएका बलबहादुर विकले सहयोगको याचना गर्नुभएको छ।
मुसिकोट 5 अमला बोट निवासी विक विगत 2 महिनादेखि निमोनिया रोग लागेपछि बिस्तरामा थलिएका छन्। गाउँकै एक स्वास्थ्य संस्थामा चेकजाँच गराउँदा उपचारका लागि बाहिर जानुपर्ने भनेपछि आफूसँग पैसा नहुँदा आर्थिक अभावमा बिस्तारामै थलिन परेको विकले दुखेसो गरे। दैनिक ज्याला मजदुरी गरेर परिवारको जीविकोपार्जन गर्दै आइरहेका उनले कसैले आर्थिक सहयोग गरे आफूले उपचार पाउने बताएका छन्। ज्याला मजदुरी गरेको पैसाले 5 सन्तानको लालन पोषण गर्दै आएका उनी नै बिस्तारामा थलिएपछि अहिले परिवारको समेत बिजोग भएको छ। दिनभरि मेहनत गरेर ल्याएको पैसाले बिहान बेलुका खान्थ्यौ, बलबहादुरकी श्रीमतीले भनिन्। अहिले उहाँ नै 2 महिनादेखि बिस्तारामा थलिनु भएको छ। उपचारको कुरा त परै जाओस्, बिहान बेलुका के खाने भन्ने समेत चिन्ता थपिएको छ। उनले कहीँ कतैबाट सहयोग आए आफ्नो परिवारको उपकार हुने बताइन्। 5 जनाको परिवारमा अहिले घरको अभिभावक नै बिस्तारामा थलिएपछि खाना लाउन पनि समस्या परेको उनको दुखेसो छ। डाक्टरले बुटोल या पाल्पा जान भनेका छन्। दिउँसो मजदुरी गरेर छोराछोरी पाल्दै आएको मैले कहाँबाट पैसा जम्मा गरेर उपचार गराउन जानु, विकले रुँदै भने। कसैले आफूमाथि दया गरे परिवार र लालाबालाको बिचली नहुने पनि उनको दुखेसो छ। कसैले सहयोग गर्न चाहेमा 98 459 42 346 र ओम सेन्चुरीलाई सम्पर्क गर्न पनि परिवारले आग्रह गरेको छ।
अर्घखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 7 मा रहेको धार्मिक ऐतिहासिक आकाशे देवी मन्दिर ताराखसेमा यसपालिको चाडपर्वमा सरायनाच लगायतका मेला पर्व नहुने भएका छन्।
विश्वभर फैलिएको कोरोना भाइरसका कारण सराय नाच मेला जात्रा नहुने स्रोतले जनाएको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका 7 मा रहेको ऐतिहासिक धार्मिक श्री आकाशदेवी मन्दिर ताराखसेले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण पछिल्लो समय अर्घाखाँची जिल्लामा पनि तीव्र रूपमा बढ्दै गएकोले मेला पर्वमा रोक लगाएको हो। मेला पर्वको अवधिमा भेला तथा जमघट हुँदा संक्रमण बढ्न सक्ने भन्दै ताराखसे मन्दिरमा मेला पर्वको अवधिभर सराय नाच, जात्रा, खेलकुद तथा मनोरञ्जनात्मक गतिविधिमा प्रतिबन्ध लगाइएको छ।
सरकारले गम्भीर प्रकृतिका कसुरमा स्थानीय तहलाई मेलापत्र नगर्न निर्देशन दिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका पालिकालाई परिपत्र गरी गम्भीर अपराधमा मिलापत्र गर्ने र गराउने काम रोक्न निर्देशन दिएको हो। बलात्कार जस्ता गम्भीर प्रकृतिका घटनाहरू सार्वजनिक भएपछि यसअघि महान्यायाधिवक्ताको कार्यालयले चासो व्यक्त गरी त्यस्ता कार्य रोक्नका लागि प्रवर्धनात्मक तथा निरोधात्मक कार्यहरू गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरेको थियो। पालिकाका जनप्रतिनिधिहरू समेत रहोबरमा बसी पीडक र पीडितका बीच मिलापत्र गराउने तथा सहमतिको कागज गराएको प्रति ध्यानाकर्षण भएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। साथै यस्ता घटनाहरूले पीडितलाई शारीरिक, मानसिक, सामाजिक, आर्थिक तथा मनोसामाजिक रूपले पीडित बनाएको पत्रमा उल्लेख छ। साथै महान्यायाधिवक्ताको कार्यालयले गम्भीर कसुरमा अनुसन्धान, अभियोजन र न्यायिक कारबाहीमा सबै क्षेत्रबाट सहयोग र समन्वय गर्न पनि भनेको छ।
यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गुल्मीका अधिकांश विद्यालयको दशैं बिदामा कटौती, फुलपातीदेखि मात्र बिदा हुने शिक्षा शाखा प्रमुख गेवालीको भनाई। 65औं प्रहरी दिवस जिल्ला प्रहरी कार्यालय गुल्मीले पनि मनायो, जनताको सुरक्षार्थ खट्न आग्रह। मासु व्यवसायी सङ्घ गुल्मीद्वारा दशैंको मुखैमा मासुको भाउ हेरफेर, तोकिएको मूल्य कार्यान्वयन नगर्ने जो कसैलाई पनि कारवाही गरिने। र गम्भीर प्रकृतिका अपराधमा मिलापत्र नगराउन सरकारद्वारा पालिकालाई निर्देशन, गम्भीर प्रकारका कसुर भई न्यायिक कारवाहीमा सहयोग गर्न अपिल। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बरलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।